नेताहरू के भन्छन् भने खोलामा कुदेर देश बन्छ, डाँडामा कुदेर देश बन्छ। म यी प्रश्नहरूलाई खारेज गर्दै उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँको नेताले टावरै टावरको देशमा डाँडा डाँडामा करोडौँ कमिसन खाएर बनाएका टावरहरूले देश बनायो? तपाईँको नेतालाई सोध्नुहोस्, हर्क साम्पाङलाई गाली किन गर्नुहुन्छ खोलामा गयो भनेर? हर्क साम्पाङले ढुङ्गा ल्यायो, धरानमा सम संस्कृति पार्क हेर्न गयो हुन्छ, खोला धाएर के बन्दो रहेछ, डाँडा धाएर के हुन्छ? 42 किलोमिटरको पानी आयो, धरानका जनताले खाइरहेछन्, त्यही पानी नाकबाट निक्लिन्जेल खाएर अनि हर्क साम्पाङले के गर्यो भनेर प्रश्न गर्न तिनीहरूलाई लाज लाग्दैन? तिनीहरूलाई लाज लाग्छ कि लाग्दैन? हामीले सामाजिक सञ्जालमा हेरेका छौँ, घरको मिटर किन फुकालेर पानी खाएको, त्यो पानीको पैसा तिर्ने हुँदै नहुनेले हर्क साम्पाङलाई किन आलोचना गर्ने? मिटर खोल्ने भनेको त पानीको पैसा नतिर्नलाई होला नि त, धेरै पानी खाने पैसा कम तिर्ने। अनि ठगी गर्नेले, पानी खान पनि ठगी गर्नेले हर्क साम्पाङको आलोचना गर्न सुहाउँछ? यो चाहिँ गल्लीमा अँध्यारोमा भुसिया कुकुरहरू भुकिया जस्तो भयो, त्यो खालको आलोचना नगर्नुहोस्। हर्क साम्पाङ नेपालीहरूको नायक हुने बाटोमा छ, नेपालीहरूको नायक। त्यसो हुँदा यो जनताले स्वीकारिसकेको विषय छ। त्यसकारण यो पछिल्लो समय पनि संविधानमा शिक्षा निशुल्क छ, अनि शिक्षा निशुल्क छ त व्यवहारमा निजी स्कुलमा ठुला ठुला समाजवादीका नारा लगाउने, साम्यवादका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, आफूलाई प्रजातन्त्रका मसिया ठान्नेहरूको करोडौँ लगानीका स्कुलहरू छन्। युलेन्स स्कुल कसको? परराष्ट्र मन्त्रीको भन्ने कुरा आएको छ। राष्ट्रमा लुटेको धन अनि अर्को चोर बाटोबाट लगानी गरेर कमिसन खानेहरूले आम उत्पीडित वर्गको कुरा गर्न सुहाउँदैन। अब शोषित पीडित र उत्पीडित जनताको कुरा गर्ने भनेको हर्क साम्पाङ रेभोल्युसनले मात्रै हो, जसले जनताको घर घरमा पुगेर काम गर्छ, जसले पार्कहरूमा पुगेर काम गर्छ, जसले जनताको खेतबारीमा सामूहिक उत्पादन गरौँ भनेर अभियान छेड्दैछ। होला आजै हामी बामे सर्दैछौँ, हामी तन्नेरी भइसकेका छैनौँ, वयस्क भइसकेका छैनौँ, हामी कमजोरीहीन पनि छैनौँ, हामीसँग पनि कमजोरी होलान्, तर हामीभित्रका कमजोरी सच्याउँदै आफूलाई पारदर्शी रूपमा, लगनशील रूपमा, गतिशील रूपमा उभ्याउँदै राष्ट्र निर्माणको हर्क साम्पाङ रिभोल्युसन अभियानमा यहाँ उपस्थित जति हुनुभएको छ, हुनुभयो, यहाँहरूले आफ्नो परिवार, नाता गोता, देश विदेश सबै ठाउँमा तपाईँहरूले पनि अनुरोध गर्नुहोस्, प्रस्ताव राख्नुहोस्, कन्भिन्स गर्नुहोस् र यो अभियानलाई एकताबद्ध रूपमा, युनिफाइड मोर्चाको रूपमा अगाडि बढौँ। युवा साथीहरूले के गर्नुपर्छ भन्ने कुरा पनि मैले भनिसकेँ, नेतृत्वले के गर्नुपर्छ भन्ने कुरा पनि मैले राखिसकेँ। त्यसो हुँदा सचेततापूर्वक नेपालको 77 जिल्लामा चाँडै अगाडि जाउँ। र अन्तिममा मैले पोलिटिकल्ली रूपमा भन्ने हिसाबमा चाहिँ आर्यन भाइलाई के अनुरोध गर्न चाहन्छु भने काठमाडौँको 3 जिल्लामा 3वटा जिल्ला समितिहरू बनाऊँ जो अभियानको रूपमा भोलि पार्टी बनेछ भने त्यो तिनै कमिटीलाई पार्टीको रूपमा हामी ट्रान्सफर गर्न सक्छौँ, त्यसलाई बदल्न सक्छौँ। त्यसकारण गतिमा हिँड्ने हो, आवश्यकता अनुसार बाटो बदल्ने हो र हामीले प्रचारात्मक रूपमा, सिम्बोलिक रूपमा जनभावनाको कदर गर्दै सामाजिक काममा पनि समर्पित गर्नु पर्यो र मुख्य मुद्दा चाहिँ राजनीतिक बन्नु पर्यो, राजनीतिक सङ्गठनहरू बन्नु पर्यो। जस्तो यही ललितपुरका पनि सबै वडामा हर्क साम्पाङका रेभोल्युसन टिमका मान्छेहरू आउँदो चुनावमा प्रत्येक वडामा नगरको नेतृत्व गरी ललितपुरमा भएका साथीहरूले सोच्न पर्छ। त्यसै गरी देशव्यापी रूपमा सोच्दै एउटा अभियान बनायौँ भने हामीले यसलाई टुङ्गोमा पुर्याउँछौँ र यो गर्न सक्यौँ भने हर्क साम्पाङजीलाई साँचो अर्थमा सहयोग गरेको ठहर्नेछ। राजनीतिमा दया र प्रेम दुईटै कुरा हुँदैन। दया गरियो भने सत्ता गुम्छ, माया गरियो भने सत्ता गुम्छ। राजनीतिमा निर्ममताले नै सत्ता प्राप्त गर्ने हो। तपाईहरुलाई छोटो उदाहरण दिएर बुझाउँ भने जस्तो चाहिँ नेकपा माओवादी सत्तामा आउँदै गर्दा प्रचण्डले प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा एमाले भन्ने पार्टीलाई ज्वरो आइराखेको थियो। काङ्ग्रेस खुसी नै थियो, सत्तामै थियो। त्यसकारण प्रचण्डलाई जसरी पनि नझारिकन सत्तामा नपुग्ने भएपछि नेकपा एमाले त्यही गर्यो। अहिले अब नेकपा एमालेलाई सत्ताबाट झार्न त्यसको इतरले पनि त्यही गर्छ। र यी पार्टीहरूलाई मैले 35 वर्षदेखि हेरेको छु। नेपालको वामपन्थी आन्दोलनलाई हेरेको छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई हेरेको छु, नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक भनिने आन्दोलनलाई पनि हेरेको छु। त्यसो हुँदा ती तिनटै प्रवृत्तिभित्र प्रवृत्तिको कुरा गर्दा हर्क साम्पाङ पनि एउटा प्रवृत्ति हो। यो देशलाई आवश्यक प्रवृत्ति हो, सृजनशील प्रवृत्ति हो, प्रगतिशील प्रवृत्ति हो, एउटा सुन्दर र सृजनशील प्रवृत्ति हो, राष्ट्र निर्माण गर्ने प्रवृत्ति हो हर्क साम्पाङ प्रवृत्ति। प्रवृत्तिको हिसाबले हेर्नुहुन्छ भने हर्क साम्पाङले लिएको नीति प्रगतिशील भनेको प्रोग्रेसिभ एउटा बाटो हो, जसले आम उत्पीडित वर्गलाई, आम शोषित वर्गलाई, समाजमा हेपिएको, थिचिएको, पिसिएकोलाई श्रम मार्फत, भावना मार्फत विभिन्न जात अथवा समुदायका बीचमा विभक्त लाखौं करोडौं हातहरूलाई एकै ठाउँ ल्याएर हार्दिकतापूर्वक आत्माबोध, हामी नेपाली हौँ, हाम्रो घर नेपाल हो र हामी नेपालका सन्तति हौँ। हामीमा मेचीदेखि कालीसम्म अथवा लिम्पियाधुरा लिपुलेखसम्मका सारा नेपालीहरू चाहिँ यो मुठी जस्तै एकताबद्ध भएर मात्रै हामी संसारको मानचित्रमा उभिन सक्छौँ। हाम्रो स्वाभिमान र हामीले प्राप्त गर्ने प्रविधि, प्राकृतिक स्रोत साधन र हाम्रो यो टेरिटोरीभित्र नेपाल भन्ने देशको 1,47,000 चाहिँ वर्ग क्षेत्रभित्रको चाहिँ सबै भाषा भाषी समुदाय र युनिफाइड रूपमा फुल्न सक्यौँ भने मात्रै हाम्रो साझा फुलबारी हुन्छ। हर्क साम्पाङको मूल लक्ष्य, उद्देश्य र गोल नै यही हो। त्यसो हुँदा यो हामीलाई मनपर्छ भने हामीले आफू जहाँ जहाँ उभिन्छौँ, जहाँ जहाँ बस्छौँ, भेला भएर एक दिन 200 भेला भएर कहीँको जङ्गल फाँडेर हामीले कुनै दिग्विजय गर्दैनौँ। हामीले त्यो प्रचार गर्छौँ, तर हामी प्रत्येकले आफ्नो घरबाट, आफ्नो छिमेकी, आफ्नो टोल, आफ्नो वडा, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, आफ्नो चाहिँ महानगर, आफ्नो जे जे छ ती क्षेत्रहरू चाहिँ हामीले आगामी चुनावमा टोटल क्षेत्रमा हामीले सिम्बोलिक रूपमा सारा क्षेत्रमा प्रतिनिधि उठाउने गरी हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ। हामीले नेपालको राजनीतिमा हस्तक्षेप गर्ने गरी सोच्नुपर्छ। त्यसकारण हाम्रा नीतिहरू पनि त्यो ढङ्गले बनुन् र मैले हाम्रा यी समग्र चाहिँ युवा साथीहरूलाई र काठमाडौँको विशेष गरी संयोजक आरएनजीलाई अनुरोध गर्न चाहेको कुरा यो। त्यसकारण नेतृत्वसँग पनि नेतृत्वले सबै कुरा बोलिदियो भने तलको कार्यकर्ताले बोल्ने कुरा हुँदैन। नेतृत्वले कम बोल्नुपर्छ, बढी सोच्नुपर्छ। नेतृत्वले योजनामा सोच्नुपर्छ, नेतृत्वले नीतिमा सोच्नुपर्छ। बोल्ने तल हामी सामाजिक अभियन्ताले हो अथवा तल जिल्ला तहका क्षेत्रीय तहका नेताहरूले बोल्ने हो। नेतृत्व कमजोर भइदियो भने आज यहाँ उपस्थित भएको सारा टिम एकैचोटि कमजोर हुन्छ। यो गल्ती मुख्य नेतृत्वले गर्नु हुँदैन, यो मेरो सुझाव पनि हो। त्यसो हुँदा मुख्य नेतृत्व भनेपछि बुझ्नुहुन्छ, साथीहरूले यी कुराहरू उहाँको कानमा पुर्याइदिनु होला, उहाँले बुझ्नुपर्छ। र सँगसँगै अब मैले अघि भने 35 वर्षदेखि यो देशमा प्रजातन्त्र अथवा गणतन्त्रसम्म आइपुग्दा राजनीतिक पार्टीका नेताहरूले त्याग पनि गरेका छन्, तर त्यो त्याग मिटर ब्याज उठाउन गरेको हो? यो प्रश्न हो आज। यो देशमा अरबौं अरबका भ्रष्टाचारका काण्डहरू छन् अनि सुशासनको कुरा प्रचण्डदेखि प्रधानमन्त्रीसम्म के अरे चाहिँ नेपाली काङ्ग्रेसको नेतासम्म सुशासनका कुरा गर्छन्। अनि त्यो सुशासनको कुरा गरिरहँदा दशौं अरबसम्मका भ्रष्टाचारका काण्ड किन भइराखेका? भ्रष्टाचारले सुशासन दिने हो, कमिसन खोरीले जनताको जीवनमा बदलाव ल्याउने हो। त्यसो हुँदाखेरि यो राजनीतिक पार्टीहरूको यो थिति र विधि सच्चिनेवाला छैन। तपाईँहरू भ्रममा नपर्नु होला, कुनै पनि पार्टी सच्चिनेवाला छैन। त्यो टुप्पीसम्म डुबेको छ। त्यसो हुँदा त्यो दायाँ फर्किने ठाउँ पनि उसको छैन, बायाँ फर्किने ठाउँ पनि छैन। भुलिया शब्द र नारा मात्रै बाँड्ने हुन्। त्यसो हुँदा हामीले अहिले पत्याउन खोजेको, हामीले विश्वास गर्न खोजेको नेतृत्व 24 घन्टा जनतासँग हुन्छ, 24 घन्टा नेपाली माटोसँग खेलिराखेको हुन्छ। अनि एक थरी मैले भने काङ्ग्रेस, एमाले, माओवादीमा लागेका।
सब जनता जितौँ भन्ने मनमा लाग्छ होइन।
हजुर हजुर। अन्त कतिले त तपाईँलाई नराम्रो पनि भन्छन्, अपमान पनि गर्छन् श्रमदाताहरूलाई।
त्यो अपमान गर्नु भनेको आफैले माथि फर्केर थुकेर आफ्नै मुखमा फेरि आउने हो यो श्रमदान भनेको चाहिँ होइन।
हजुर।
माटो भनेको यस्तो चिज हो, हामीले जति ठुलो जति विद्वत्ता हासिल गरे पनि हामी माटोमा जोडिएको चिजै खानुपर्छ।
हजुर
माटोमै उन्नति छ, माटोमै हामीले खाने चिजहरू उत्पादन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो हर्कराज सरले चाहिँ यो माटोलाई छुन सिकाएको यो पहिलो प्रेरणाको स्रोत हो उहाँ होइन।
हजुर हजुर। कस्तो लाग्छ हजुर चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ उहाँ एउटा वीर कर्मठ, देशलाई उन्नति प्रगतिको शिखरमा लाने एकदम वीर योद्धा, उहाँलाई म त्यो रूपमा चिन्छु।
हजुर। कतिले घमण्डी भन्छन्, कतिले पाखे भन्छन्, कतिले पागल भन्छन्, तपाईँलाई कस्तो?
हजुर, जसले माटोलाई चिन्न प्रयास गर्दैन होइन, माटोलाई चिन्ने प्रयास गर्दैन, अहङ्कार बोक्छ, उहाँहरूले भन्ने चिज हो। तर अन्तिममा उहाँहरूले अदृश्यमा एउटा गमलामा पनि माटो छोइरहनु भएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँको बाटो चाहिँ नअपनाइकन विकल्पै छैन। हाम्रो भान्सामा खाना पाक्नु नै माटो छोएपछि मात्रै पाक्ने हो क्या,
हजुर हजुर। अनि
जसले भयो नि एकजनाले छोएको हुन्छ क्या त्यो माटोलाई।
हजुर हजुर। पेसाले के गर्नुहुन्छ नि हजुर?
म एउटा सानो वर्कसप छ मोटरसाइकल पार्ट्सको, त्यहीँ छु।
हजुर। ए अँ अँ त्यहीँ गर्नु सर।
सर चाहिँ निजामती कर्मचारी रिटायर हो,
ए अँ। उहाँले गाली गर्नुहुन्न, किन जान्छस् त्यहाँ चाहिँ भनेर भन्नुहुन्न?
बाहिर बाहिर जानुपर्छ गर्नुपर्छ, बाहिर होइसिन्छ उहाँ चाहिँ
बाहिर होइस कुन देशमा?
इन्टरनेसनल।
इन्टरनेसनल कुन देशमा होइसिन्छ?
हजुर, अस्ट्रेलिया।
अस्ट्रेलिया हुनुहुन्छ।
हजुर,
उहाँलाई के छ सन्देश यो माटो छोएर ल श्रमदाताको हैसियतले भन्नुहोस् त? उहाँको श्रीमती भएर होइन, उहाँको म्याम भएर होइन।
उहाँ पनि माटोले नै छोएको ठाउँको, र आफ्नो देशमा नभए पनि अर्काको देशमा भए पनि माटोले नै छोएको काम गरिरहनु भएको छ। रेस्टुरेन्टमा खाने चिज पाक्दा पनि माटोमै छोइएको चिज पाक्ने हो नि, होइन र सर? होइन र?
अराजक गरे म त अब अराजक होस् बराजक होस्, I don't care.
के भइरहेछ तपाईँलाई अहिले? फेरि ऊर्जा आइरहेछ?
ऊर्जा आइरहेछ।
ल ल, अगाडि बढ्नुहोस् त्यसो भए तपाईँ।
अगाडि बढ्छु पछाडि बढ्छु मेरो खुसी। ल धन्यवाद, नमस्कार।
ल हस् हस्, अहिले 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 बाइट लिनुपर्छ एकछिन।
जति सक्छ छिटो हामीले यो मिसनमा जोडियौँ होइन। यो जात त्यो जात, यो चिज यो बाद भनेर नलागौँ।
है
जति एकदम बिग्रिने जति बिग्रिसकेको छ, अब भनेको एक दिन पनि ढिला नगरिकन हामी बनाउनतर्फ लागौँ, उन्नतिको प्रगतिको बाटोमा लागौँ।
बनाउनतर्फ लागौँ।
हामीसँग जोडिएका देशहरू कहाँ कहाँ पुगिसके होइन।
हजुर।
अब भनेको बादमा होइन, हामीले देशसँग इन्टरनेसनल अन्तर्राष्ट्रिय देशहरूसँग कम्पिटिसन गर्ने उन्नतिका चिजहरू, राम्रा राम्रा बिउ बिजनहरू भित्र्याउँ होइन, त्यसलाई चाहिँ ल्याउँ।
त्यस्तो खालको टेक्नोलोजीहरू चाहिँ ल्याउनु पर्यो।
अनि त्यस पछाडि यहाँ ल्याएर चाहिँ सबलाई रोजगारमा हालौँ। यो श्रमदान भनेको त एउटा
यहाँ चाहिँ काम गर्न सघाउने, श्रमदान गर्न सघाउने भन्दा नि खुट्टा तान्नेहरू धेरै भयो नि त होइन यहाँ त।
हजुर हजुर, यो खुट्टा तान्ने भन्दा पनि अब खुट्टा तान्नेतिर हामी कोही लाग्नु हुँदैन। त्यो चिजलाई जसले त्यो मानसिकता बोक्नु भएको छ उहाँहरू पनि आउनुहोस्, जोडिनुहोस्। जब जोडिन्छ अनि मात्रै यसको महत्त्व थाहा हुन्छ।
होइन।
अनि के छ अब आनन्दले निन्द्रा लाग्छ होला है राति यत्रो पसिना भएपछि?
लाग्छ लाग्छ, एकदम मजाले निन्द्रा। माटोमा छोइसकेपछि हामी प्रकृति पूजक हौँ नि त, प्रकृतिमा अहिले माटोमाथि छौँ, मृत्यु पश्चात पनि माटोमा विलिन हुने हो होइन।
हजुर।
वाउ,
त्यसले गर्दाखेरि हामीले माटोलाई चाहिँ त्यस्तो बुझौँ, ढिला नगरौँ।
माटो नै सब थोक हो, माटो नै जिन्दगी।
हामी जम्मा जम्मी यहाँ अस्थायी घरका यात्री हौँ होइन।
ओहो।
अन्तिम 100 वर्ष अन्तिम यात्रा म्याक्सिमम्, त्यहाँदेखि त हामी जानै छ।
हजुर
अनि त्यसले गर्दाखेरि बुझौँ, बेलैमा बुझौँ, हाम्रा बच्चाहरूलाई पनि प्रेरणा दिउँ।
भन्ने कुरो हो तपाईँको
हजुर
सही निर्देशनमा
सन्देश होइन त?
हजुर
ल ल, धेरै धेरै धन्यवाद है त।
अगाडि बढौँ भन्ने।
हजुर,
हजुर
हस् हस्
धन्यवाद सर, धन्यवाद,
नमस्कार नमस्कार।
हस्, thank you so much. हस् हस्।
नमस्कार।
नाना सेवा
सेवा सेवा।
भन्ला नि त तपाईँहरूलाई।
हस्, के त माओवादीले देशमा त कति राम्रो काम गरिरहेछ त। गणतन्त्र लिएको कसले लिएको? हामीले लिएको। हामी द्वन्द्वकालमा भूमिगत हामी थियौँ त। अनि यहाँ हँसिया अब हतौडा क्रस, हाम्रो हतौडा चाहिँ त्यहाँ काम गरिरहेछ अहिले, त्यही भएर है।
ओहो। अनि तपाईँहरू चाहिँ नि
यसलाई हैँसे पनि भन्दो रहेछ यता काठमाडौँतिर चाहिँ है।
हजुर तपाईँहरू चाहिँ के भन्नुहुन्छ नाना?
आँची भन्छ,
यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ दाईको पुर्खौली गाउँ, मेरो दाई हो उहाँ,
कचिया हौ कचिया।
हो हो।
हामी रिलेटिभ हो होइन। यस्तै हुन्छ कि हाम्रो चाहिँ कचिया बनाउने, घाँस काट्ने यस्तै हुन्छ हो।
ए अनि यो गाउँबाटै ल्याउनु भएको कचिया हो?
योभन्दा ठुलो पनि हुन्छ कचिया है। अनि यस्तैले घाँस काट्ने अनि गाई बस्तु पाल्ने, दुध दुहुने।
अनि श्रमदाताहरू त यो लडीबुडी गरेर आफै हिलो धुलो दल्छ भन्छ, तपाईँहरूको त छैन हिलो धुलो पनि।
दल्छ नि, यति महँगो लुगा किनेर यस्तो स्मार्ट सहरमा हिँड्नु पर्यो, राजधानीको बाटोमा यहाँ काम गरेर लागेको मात्रै हो, किन दल्नु?
यो त आफै काम गर्दा अलरेडी लाग्ने हो, त्यो मान्छेको भनाइमा।
हामी बच्चा हो, फोहोर मैलो दल्दै हिँड्ने।
अनि तपाईँहरूलाई आरोप लाउनु तपाईँकै साथीले त्यसो भन्नु त अब के भन्ने त हामीले?
हाम्रो साथीको।